दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी विद्यमान राजनीतिक अवस्थामा जल्दाबल्दा राष्ट्रिय मुद्दाहरूमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व महामन्त्री राजाराम श्रेष्ठ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब सबैभन्दा पहिला राप्रपाप्रति नै मेरो चासो जिज्ञासा छ। अब अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँले विश्वासको मत लिनुभयो, तर राप्रपाको प्रस्तुति बडो रोचक थियो। अध्यक्ष राजेन्द्र लिङ्गदेनले त्यहाँ आफ्नो धारणा राख्नुभयो, विश्वासको मत त दिनु भएन, तर एमालेसँग राप्रपाको विशेष सम्बन्ध रहेको र प्रधानमन्त्री केपी शर्मा ओली भएकोमा उहाँले हर्ष प्रकट गर्नुभयो। त्योभन्दा अगाडि पुष्पकमल दाहाल प्रचण्ड विश्वासको मत माग्दै हुनुहुन्थ्यो, राप्रपाले दिएन। त्योभन्दा अगाडि प्रचण्ड प्रधानमन्त्री हुँदा स्वयं राप्रपा सरकारमा सहभागी थियो, अध्यक्ष राजेन्द्र लिङ्गदेन उपप्रधान तथा ऊर्जा मन्त्री हुनुहुन्थ्यो। अब यो व्यवस्था ढाल्नको निम्ति राप्रपा उद्धत छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले निकास दिँदैन भनेर राप्रपाको आफ्नो स्पष्ट मान्यता छ, दृष्टिकोण छ। तर यो व्यवस्था ढाल्नको निम्ति पनि राप्रपाका गतिविधिहरू सक्रिय भएको पाइँदैन। यो विरोधाभासपूर्ण देखियो। एकातर्फ ओली प्रधानमन्त्री भएकोमा खुसी पनि प्रकट गर्ने, एमालेसँग विशेष सम्बन्ध पनि छ भन्ने, तर समर्थन नगर्ने, यो व्यवस्था बेठिक छ यसबाट निकास आउँदैन भन्ने, तर यो व्यवस्थाको विकल्पको निम्ति आफ्नो प्रयासहरू पनि अगाडि नबढाउने, यो अन्यल सिर्जना भयो। जनताहरू दिग्भ्रमित हुने स्थिति आयो। स्वयं तपाईँका कार्यकर्ता पनि दिग्भ्रमित होलान्। मलाई थाहा छ तपाईँ राप्रपामा खासै सक्रिय भएको म पाइरहेको छैन, तथापि यो मेरो प्रश्न छ, यहाँले अहिलेको राजनीति र राप्रपाको जो दृष्टिकोण छ, जो अहिले लय पक्रेको छ, जुन नीतिका साथ अगाडि बढेको छ, यो कति चित्तबुद्ध छ?
मुलुकमा विद्यमान सबै राजनीतिक दलहरूमध्ये फरक पहिचान, अलग पहिचान बोकेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। तपाईँले भने चाहिँ यो व्यवस्थाबाट मुलुक सञ्चालन हुन सक्दैन मात्र होइन, मुलुक जोगिन सक्दैन भन्ने कुरो हाम्रो मान्यता हो। विभिन्न घटनाक्रमले यो कुरा पुष्टि गर्दै पनि गइराखेको छ। यो व्यवस्थाले नेपाली जनजीवनलाई सुधार गर्न नसक्ने मात्र होइन, मुलुकको अर्थतन्त्रलाई बचाएर राख्न सक्ने मात्र होइन, देशको अस्तित्व नै समाप्त पार्न सक्ने तड्कारो सम्भावनालाई दृष्टिगत गरेर यो व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले सुरुदेखि नै भन्दै आइराखेको हो र यो पार्टीले भनेको कुरो अहिले सत्य साबित हुँदै आइराखेको छ। तपाईँको जहाँसम्म प्रश्न छ कि केपी ओली प्रधानमन्त्री भएर हर्ष प्रकट गर्यो तर विश्वासको मत चाहिँ दिएन भने अहिले हाम्रो प्रधानमन्त्री हुने हैसियतै होइन। जो प्रधानमन्त्री भए पनि एउटा हर्ष प्रकट गरेर न्यूनतम रूपमा देश र जनताको निमित्त राम्रो काम गर्न एउटा त्यो इच्छा शक्ति पैदा होस् भन्ने हाम्रो सदाशयता हो। त्यो गर्नुभयो भने राम्रै हो, तर गर्न सक्ने अब सङ्केत कति आदि इत्यादि छ। अहिले भर्खर हुनुभएको छ, अहिले उहाँको गतिविधिमा अहिले शङ्का नगरौँ होइन।
होइन, एमालेसँग त विशेष सम्बन्ध रहेछ राप्रपाको, यो कुरा त पुष्टि नै भयो।
विशेष सम्बन्ध भन्ने कुरा कुन अर्थमा हो भने विगतको निर्वाचनमा जुन भर्खर त्यो 1.5 वर्ष अगाडि सम्पन्न निर्वाचनमा कुनै राजनीतिक दलसँग राष्ट्रिय प्रजातन्त्र पार्टीले सहकार्य गरेको हो भने, सहकार्य गरेको थियो भने एमालेसँग मात्र हो, केवल 3 सिटमा मात्र हो। 3 सिट राष्ट्रिय प्रजातन्त्र पार्टी लिएर 10-15 सिट नेकपा एमालेलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले सहयोग गरेको, त्यो मानेमा विशेष सम्बन्ध हो भन्ने कुरा चाहिँ हुँदै हो। जहाँसम्म तपाईँको त्यो व्यवस्था परिवर्तनको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन प्रकारको गतिविधि बढाएर लिएर जानुपर्ने हो, जुन प्रकारको कार्यक्रम लिएर जनतामा जानुपर्ने हो, त्यसमा निश्चित रूपमा कमी छ। यही तालले राष्ट्रिय प्रजातन्त्र पार्टीको यही ताल यही चालले सिटिमिटी व्यवस्था परिवर्तन हुन गाह्रो छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई को कार्यकर्तालाई तिखारेर लिएर जानुपर्ने, त्यस्तै प्रकारको विशेष कार्यक्रमहरू लिएर जानुपर्ने आवश्यकता छ। व्यवस्था ढाल्ने भन्ने कुरो चान्चुने कुरा होइन। अहिले यो व्यवस्थाबाट यो भ्रष्टहरूले, तस्करहरूले, पुँजीपति दलालहरूले जुन प्रकारको लाभ हासिल गरिराखेको छ, उनीहरूले प्राप्त गरिराखेको लाभलाई खोसेर उनीहरूले खाइपाआएको सुविधालाई समाप्त पारेर अर्को एउटा सुशासन सहितको अर्को व्यवस्था ल्याउने भनेको चान्चुने प्रयासले सम्भव हुँदैन। तपाईँको बनाउनुको निमित्त धेरै प्रयास गर्नुपर्छ, धेरै बुद्धि लगाउनुपर्छ, धेरै मेहनत गर्नुपर्छ, अनि मात्र सम्भव हुन्छ।
बिगार्नुको निमित्त त चुप लाएर बसे पनि हुन्छ, बुद्धि लगाउनु पनि पर्दैन।
त्यो त कन्फ्युज क्रिएट गर्यो के राप्रपाको नीतिमा र यसको व्यवहारमा फरक देखियो, विरोधाभासपूर्ण त्यो किसिमका गतिविधिहरू देखिए, अभिव्यक्ति त्यस्तै देखिए, काम पनि त्यस्तै देखियो, अनि यसले त एउटा भ्रम सिर्जना गर्यो नि,
होइन नीतिमा होइन, त्यो भ्रम सिर्जना हुनुपर्ने आवश्यक छैन। पार्टीले अङ्गीकार गरेको नीति विचार सिद्धान्त क्लियर कट छ, एकदम क्रिस्टल क्लियर छ, त्यसमा कुनै दुविधा नै छैन।
त्यो अनुसारको अभ्यास भएन
यो अरू राजनीतिक दल जस्तो कुनै नीति विचार सिद्धान्त बिनाको होइन। अहिले अरू राजनीतिक दलहरूको होइन होइन, त्यो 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 नीतिलाई त्यो स्थापित गर्नुको निमित्त जुन प्रकारको प्रयासहरू हुनुपर्ने हो त्यो प्रयास पर्याप्त भएन भन्ने कुरा त मैले स्वीकार गरेकै छु नि।
नै, नीति अनुसारको व्यवहार भएन भन्न खोजेँ मैले।
अरू अरू जुन राजनीतिक दलको हामी कुरा गर्छौँ त्यो कुनै कसैको नीति विचार सिद्धान्तै छैन, कुनै वादै छैन, साम्यवाद, समाजवाद, राष्ट्रवाद केही होइन, सबै यो के छ, सबै अवसरवाद, सबै अवसरवादमा झुम्बिराखेको छ। देश बनाउने ध्यान कसैको देख्दै देखिएन। कसरी सरकार ढाल्ने, कसरी सरकारमा पुग्ने, सरकारमा टिकिरहने, यति कुरा गर्न चाहिँ नेपालका राजनीतिक दलहरू माहिर छन्।
अब अहिले
यति मात्र हो, देश कसरी बनाउने भन्ने सोच पनि छैन, त्यो भिजन पनि छैन, त्यो दृष्टिकोण पनि छैन, त्यो प्रयास पनि छैन, त्यो प्रकारको योजना पनि के पनि छैन।
त्यो चिन्ता कसैलाई छैन,
कसरी बन्छ? तपाईँ बनाउनुको निमित्त धेरै प्रयास गर्दाखेरि पनि त कठिन हुन्छ, बन्दैन। बनाउने प्रयासै छैन, ध्याउनै छैन, योजनै छैन, केही छैन।
चाहे नयाँ दल हुन् चाहे पुराना दल हुन्, चाहे पुराना नेता हुन् चाहे नयाँ नेता हुन्,
लथालिङ्ग यो जानेको भनेको सरकारमा कसरी पुग्ने, कसरी सरकारलाई ढाल्ने भन्ने देख्नु भने तपाईँको गाई जात्रै छ। सरकारले ढाल्ने चाहिँ गठबन्धन हेर्नुहोस् त, लाज मर्दो पाराले कहिले कोसँग गठबन्धन गरेको छ, कहिले कोसँग गठबन्धन गरेको छ, कुनै विचार सिद्धान्त एउटा त्यो देश बनाउने नीति योजनाको आधारमा हुँदैन होइन। कसरी आफूले लाभ हासिल गर्ने, कसरी त्यो शक्तिमा पुग्ने, त्यो शक्तिमा टाँसिएर बस्ने भन्ने मात्र झन् प्रदेशको त हेर्नुहोस् त 23औँ पटक सरकार परिवर्तन भइसक्यो। के लाजमर्दो स्थिति छ। देश बनाउने ढाउन नै छैन, देश बनाउनुको निमित्त परिवर्तन हुनुपर्छ भन्ने भनेको
यो हाम्रो देशको सबैभन्दा ठुलो विडम्बना यही नै हो। तर अब अहिले राप्रपाको निम्ति एउटा उत्कृष्ट अवसर पनि थियो यो व्यवस्थामा आफ्ना एजेन्डाहरू चाहिँ लागू गर्नको निम्ति, आफ्ना एजेन्डा स्थापित गर्नको निम्ति। अब अहिलेको जो नयाँ गठबन्धन बनेको छ, सत्ता समीकरण जो बनेको छ काङ्ग्रेस एमालेको, उनीहरूको त प्रमुख एजेन्डा भनेको संविधान संशोधन हो। यो संविधान संशोधनको एजेन्डा राप्रपाको निम्ति एउटा अपर्च्युनिटी पनि हो। राप्रपाले यसलाई क्यास गर्नु पर्दैन
पर्छ। यो संविधान संशोधन नभइकन त मुलुक बन्दै बन्दैन।
हो।
यो संविधान कि संविधान रहनु पर्यो कि देश रहनु पर्यो, यो संविधान र देश सँगसँगै हिँड्न सक्दैन, रहन सक्दैन। त्यसकारण मूलभूत विषयहरूमा संविधानमा संशोधन हुनुपर्छ। यो राप्रपाले पहिला भन्दै आइराखेको कुरो संविधान संशोधनको एजेन्डाले प्रवेश पाएको छ। छलफल अब हुने सङ्केतहरू देख्न थालेर संविधान संशोधन हुनसक्छ कि भन्ने कुराहरू भइराखेको छ।
त्यही त अब संविधान संशोधन गर्ने जो गठबन्धन समीकरण हो त्यसलाई समर्थन गर्नुपर्ने होइन र राप्रपाले?
अब यस होइन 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 होइन, संविधान संशोधन गर्ने हकमा त राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो समर्थन गरिराखेको छ, चाहे जुनसुकै पार्टी सरकारमा आएको बेला होस् वा नहोस्, त्यो संविधान होइन, संविधान संशोधनको विरुद्धमा हामी कहाँ उभिएका छौँ त भन्नु त?
नै त्यसको विरुद्धमा उभियो नि त राप्रपा त। प्रधानमन्त्री केपी शर्मा ओली संविधान संशोधन गर्न चाहनुहुन्छ, राप्रपाले विपक्षमा भोट हाल्यो,
होइन, सरकारको विपक्षमा हो, संविधान संशोधनको विपक्षमा हामीले भोट हालेर होइन होइन होइन, सरकारलाई बलियो बनाएर, सरकारलाई निरङ्कुश बनाएर, सरकारलाई त्यो संविधान संशोधन हुने विषय होइन।
सरकारलाई बलियो बनाउनु परेन।
संविधान संशोधन गर्नलाई त्यो संसदमा रहेको कुल सङ्ख्याको 2/3 बहुमत चाहिन्छ। त्यसको निमित्त देश बनाउने काममा, देशलाई राम्रो बनाउने काममा, देशलाई जोगाउने काममा, देशमा समृद्धि ल्याउने काममा, जनतालाई सुख सुविधा दिने काममा राष्ट्रिय प्रजातन्त्र पार्टीले सधैँ दत्तचित्त भएर लागिराखेकै छ नि।
भोलि संशोधनको एजेन्डा अगाडि आएछ भने त्यो बेलामा राप्रपाले आफ्नो चित्तबुझ्दो एजेन्डा भयो भने पक्षमै भोट हाल्छ।
होइन, देश बनाउनको निमित्त जो कोही आए पनि त्यसलाई समर्थन गर्छ। देश बनाउने प्रयासमा हामी सबैको सकारात्मक समर्थन हुनु आवश्यक छ।
तर तपाईँहरूले संशोधन गर्ने बुदाहरू र उनीहरूले चाहेका बुदाहरू फरक छन्।
होइन, अहिले त फरक छ। त्यो उनीहरूले संशोधन गर्न चाहेको विषयले मात्र जनताले त्यसलाई समर्थन गर्छन् कि गर्दैनन् भन्ने कुरो त मूलभूत विषय हो नि। जनताले त्यसलाई ग्रहण गर्न सक्ने, जनताले समर्थन गर्न सक्ने कुरामा, मूलभूत कुराहरूमा संशोधन भयो, त्यसमा सुधार भयो भने देशमा स्थिरता, शान्ति आउँछ, समृद्धि आउँछ, जनताले ग्रहण गर्न सक्नु पर्यो। केवल आफ्नो राजनीति सञ्चालनको निमित्त, लाभ लिनुको निमित्त संविधानमा भएका अलिकति अप्ठ्याराहरू मात्र मिलाउने भयो भनेदेखि त जनताले त बुझिसकेका छ नि त अहिले।
तर एउटा आशंका यो विपक्षीहरू अझ माओवादीहरूले के गरेका छन् भने काङ्ग्रेस एमाले संविधान संशोधन भनेर 47 सालको संविधान बिउताउन खोजेका हुन्। 47 सालको संविधान यदि काङ्ग्रेस एमाले बिउताउन खोज्या हो भने त राप्रपाको निम्ति योभन्दा ठुलो स्वागतयोग्य कुरा के हुन्छ?
कस्तो केवल राप्रपाको निमित्त यो स्वागतयोग्य कुरा हुन्छ भने देशकै निमित्त स्वागतयोग्य कुरा हुन्छ नि। राष्ट्रिय प्रजातन्त्र पार्टीले अब कतिपय ठाउँमा आफ्नो बिराएको होला काम कारबाहीको सिलसिलामा, त्यो आफू केवल आफू बन्नुको निमित्त मात्र प्रयास गरिराखेकै छैन, गर्नु पनि हुँदैन, गर्दैन पनि। देश बनाउने सवालमा हो। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको त मूलभूत रूपमा त राष्ट्रवादी पार्टी हो नि। त्यो राष्ट्रवादी पार्टीको पहिचानलाई जोगाउँदै जनताको माझमा यसलाई लोकप्रिय बनाएर लिएर जाने हो भनेदेखि त देशको इस्युलाई नै प्राथमिकता दिनु पऱ्यो नि। देश आफू समाप्त भएर पनि आफू समाप्त भएर पनि सुन्नु न,
तपाईँलाई विश्वास छ यो राष्ट्रवादी पहिचानलाई जोगाएर प्रधानमन्त्री केपी शर्मा ओली अगाडि बढ्न सक्नुहोला?
आफू समाप्त भएर पनि देश जोगाउने त्यो राप्रपाको मूल पहिचानै त्यही हो। अब अरू राजनीतिक दल चाहिँ देश भाँडमा जाओस्, जनताले जति दुःख पाए नि पाउन्, अब हामी चाहिँ सत्तामा बसिरहनुपर्छ, शक्तिमा बसिरहनुपर्छ भने त्यो प्रकारको सोचले नै अहिले देशमा भाँडभेलो भएको हो। अहिले नै देशको दुर्दशा एउटा काललाग्दो अवस्था पुग्यो भने
जस्तो अब नेकपा एमाले, प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेस जो यिनीहरूको कम्बिनेसन छ, यिनीहरू त चिनिएका पार्टी हुन्, चिनिएका नेता हुन्, यिनीहरूको इतिहास त स्पष्ट छ।
टेस्टेड पार्टी भनौँ न।
अब यहाँले भने जस्तो राष्ट्रवादी पहिचानलाई कायम गर्दै देश विकासको निम्ति यिनीहरू त्यो किसिमको निर्णय गरेर त्यो दृढताका साथ अगाडि बढ्न सक्छन् भन्ने तपाईँलाई विश्वास छ?
आशा गरौँ चेत खुल्नु पऱ्यो नि, होइन? त्यो जुन प्रकारको मती हो, मतीमा सुधार ल्याउनुपर्छ। मती बिग्रियो भने गति बिग्रिन्छ। हेर्नुहोस्, पहिला तपाईँले मतीमा सुधार ल्याउनुहोस्, मती राम्रो बनाउनुहोस्, गति राम्रो हुन्छ। अब हिजो यिनीहरूले गर्दै गरेन, आज पनि गर्दैन भन्ने कुरा चाहिँ अहिले नभनौँ। अहिले कमसेकम हिजोको गल्तीको पाठ सिकेर अहिले राम्रो पनि त गर्न सक्ने अवस्था छ नि। त्यो गऱ्यो भने राम्रै नै हो, देश र जनताको निम्ति, उहाँहरूको निम्ति कल्याण हो। अहिले त वास्तवमा मैले भने पनि नभए पनि सत्य कुरा के हो भने यी सबै राजनीतिक दलको विकल्प जनताले खोजिराखेको छ। त्यो विकल्प के हुनसक्छ त्यो भविष्यले बताउला। अहिले मैले यहाँ भन्नु उपयुक्त नहोला।
अब विकल्पको रूपमा त नयाँ आएकाहरू पनि देखि नै हालियो, उनीहरूको हालत के छ, नयाँ आएका नेताहरू, पार्टीहरू
त्यही त त्यो भौतारिरहेको छ कि जनता, कुन चाहिँ विकल्प हुनसक्छ भनेर।
नयाँभन्दा पुरानै ठिक भन्ने अवस्था आउन थालिसक्यो यहाँ।
व्यक्ति हुनसक्छ कि अरू पार्टी हुनसक्छ, के हुनसक्छ, के गर्दाखेरि मुलुकको अस्तित्व जोगिन्छ भन्ने कुरा फेरि वास्तवमा नेपाली जनतालाई हामीले एकदम अनपढ, अशिक्षित, थाहा नपाउने भनेर भन्छौँ नि। नेपाली जनताहरू यो नेताभन्दा धेरै बाठा छन्, धेरै बाठा छन्, एकदम मूल्याङ्कन गर्न सक्ने त्यो क्षमता राख्ने नेपाली जनताको छ। त्यो सब अहिले त त्यो अहिलेको यो विज्ञानको जुन प्रकारको विकास भएको छ त्यसको समात्य हात हातमा मान्छेले कति बेला कहाँ के कुन गतिविधि भइरहेछ भने नियालिराखेको अवस्था के हामी जनताले झुक्क्याउँछौँ भने नेताले भन्नै पर्दैन, विकल्प खोजिराखेको छ। त्यो विकल्पको रूपमा वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टी उपयुक्त हुनुपर्ने हो। अहिलेको सबै राजनीतिक दलको सुन्नुहोस्, मलाई भन्नु दिनुहोस्, सबै राजनीतिक दलको वास्तवमा विकल्प सैद्धान्तिक रूपमा राप्रपा हो नि।
यो जतिसुकै विकल्प भए पनि म तपाईँलाई
अहिले सबै राजनीतिक दल विभिन्न कोणबाट, विभिन्न दृष्टिकोणबाट पूर्ण रूपमा असफल भएको अवस्थामा फरक पहिचान राख्ने एउटा साँच्चै नै अर्थमा वैकल्पिक पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो नि। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नेपाली जनताले एउटा वैकल्पिक शक्तिको रूपमा पनि अहिले ग्रहण नगरेको अवस्था छ। यो सत्य कुरा भन्नुपर्दाखेरि यो पार्टीको निमित्त एउटा दुःखद पक्ष हो। यो साँच्चैकै विकल्पको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीले जनसमक्ष उभ्याउन सकेको भए यो सबै प्रकारको तपाईँले भन्नुभयो नि सुरुदेखि नै एकदम पुरा भ्रम श्रम जनता दिगभरिमा छ नि, सबै त भ्रमहरू चिरेर एउटा मुलुकलाई एउटा मार्गमा लान सकिन्छ।
यसको जिम्मा लिनुपर्ने कसले हो? अध्यक्ष राजेन्द्र लिङ्गदेन?
जिम्मा त अब जिम्मा अब नेतृत्वमा बस्ने त बढी लिनुपर्छ, हामी सबै त्यसमा जिम्मेवार छौँ। किन यो मै माग्ने ढुङ्ग्रो लुकाउने भन्ने हुन्छ नि।
आन्तरिक लडाइँमा छन् नेताहरू, खुट्टा तानातान छ, राजीनामा दिन्छन् फेरि फिर्ता लिन्छन्, नेताहरूका जुङ्गाका लडाइँ।
अब त्यही त हामी सबै नै केही न केही मात्रामा अब म चाहिँ चोखो छु, मेरो चाहिँ कुनै गल्ती दोष छैन, सबै अरूले गरेको छ भन्ने पक्षमा छैन। हामी
ठिक छ, खैर तपाईँको पार्टीभित्रका समीक्षाहरू हिजोका दिनमा पनि गऱ्यौँ, हुँदै गर्लान्। अब मेरो चासो के छ भने यहाँले देशको विकास र देश बनाउने कुरामा आफ्नो दृष्टिकोण राखिरहँदा म दुईवटा दृष्टान्त तपाईँका अगाडि राख्छु। प्रधानमन्त्री केपी शर्मा ओली हुने बित्तिकै उहाँ विद्युत प्राधिकरणको बक्यौतामा फस्नुभयो। हुन त अब अहिले लाइन काटेका 6वटा उद्योगको लाइन जोडिसकेको छ, तर उनीहरूले बक्यौता बुझाएका छैनन्। यसले हाम्रो प्रवृत्ति देखाउँछ, विद्युत प्राधिकरणको देखाउँछ, सरकारको देखाउँछ र विपक्षमा रहेको माओवादीको पनि इन्टेन्सन देखाउँछ। संसदमै उहाँहरूबीच कस्ता किसिमका आरोप प्रत्यारोपहरू चले। अब नेपालमा उद्योगीहरू छन्, यदि उनीहरूले बिजुली बालेको हो भने त पैसा त तिर्नु पऱ्यो नि, त्यो उठाउन खोजिरहेका छन् विद्युत प्राधिकरणका एमडीले। तर प्रधानमन्त्रीको भनाइ फरक छ। एउटा यो तपाईँले बुझ्नु भएको छ, मैले व्याख्या गर्नु परेन। दोस्रो दृष्टिकोण हाम्रो विकासको मोडेल र प्रवृत्ति हेरौँ। काठमाडौँको न्यू रोडमा अदालतसम्म केस पुग्यो त्यो फुटपाथ विस्तारको, अदालतले बाटो खोलिदियो, महानगरपालिकाले कदम चाल्यो, त्यहाँ हेर्नुहोस् नारा जुलुस चल्यो। स्थानीयवासीको नाममा त्यहाँ पार्टीका नेताहरूले नारा जुलुस गरेका छन्। एक किसिमको सम्झौता गरे, त्यसपछि जित हार, हारजितको नारासहित जिन्दाबाद र मुर्दाबाद त्यहाँ जुलुससहित लाग्यो। अब स्थानीय निकायलाई हामी छोडिरहेका छौँ विकासको निम्ति स्थानीय क्षेत्रमा गर भनेर। काठमाडौँको न्यू रोडले देखाएको चित्र, तपाईँ त काठमाडौँको मेयर भइसकेको व्यक्ति, यहाँको हरेक कुराहरू तपाईँलाई थाहा छ, यहाँको तपाईँ स्थानीयवासी, एउटा काठमाडौँको न्यू रोडको यो चित्र, यसले हाम्रो विकासप्रतिको सोच र प्रवृत्ति कुन लय यो देखाउँछ। अर्को विद्युत प्राधिकरणको मैले तपाईँलाई भनि नै हालेँ। यो दुईवटा दृष्टान्त नै काफी छन् जस्तो लाग्छ मलाई अगाडि बढ्नको निम्ति। यो कुरा कसरी हेर्नु भएको छ?
तपाईँले यो माहौलमा राम्रो राम्रो कुरा खोज्छु भनेर चाहिँ पाउनै हुन्न। यो राम्रो हुने यो व्यवस्थै होइन। यस्तै गाई जात्रा हुने, लथालिङ्ग हुने, भत्ताभङ्ग हुने, मनपरी हुने, जे मन लाग्यो त्यही गर्ने त्यो व्यवस्था हो। जहाँसम्म यो व्यापारीको लाइन जोड्ने कुरा गर्नुभयो, विद्युतको लाइन जोड्ने कुरा गर्नुभयो, उद्योग कल कारखाना चल्नुपर्छ। लाइन काटेको कारणले गर्दाखेरि उद्योग धन्दै ठप्प हुने नचल्ने गर्नु हुँदैन। तर त्यसको पनि नियम विधिहरू होला, त्यसलाई विधिमा टेकेर वा कति बक्यौता बाँकी छ, अब कति बक्यौता बाँकी छ, कुन महिनाको कति बक्यौता हो भन्ने कुरा प्राधिकरणले भन्न नसकेको अवस्था छैन। यति यो महिनाको यो उद्योगले तिर्नुपर्ने यति चाहिँ बिल भन्ने हो नि, यति भन्ने एउटा हचुवाको भरमा पठायो, कुन महिनाको कति तिर्नुपर्ने व्यापारीले प्रश्न गर्दाखेरि यो महिनाको यति यति भनेर भन्न सक्ने अवस्था पनि छैन।
उनीहरूले त आफ्नो बिल पठाए एउटा, जो प्रिमियम चार्जको कुरा हो,
त्यो पनि अवस्था पनि भएन। कति महिनामा त्यसको तिर्नुपर्ने बक्यौता तिर्नुपर्ने हो त भन्ने कुरा एउटा प्रकारको सहमति गरेर गरेको भए राम्रो हुन्थ्यो।
कति समय बत्ती दिएको हो, कति समय नदिएको हो
यो हचुवाको भरमा शक्तिको अब एक प्रकारको अब प्रयोग दुरुपयोग सदुपयोग तपाईँ जे भन्नुहुन्छ त्यो काम भएको छ। उद्योगी व्यापारीले काम गर्ने वातावरण चाहिँ बन्नुपर्छ, त्यसमा कुनै दुविधै छैन, त्यसमा कुनै विवाद छैन, शङ्कै छैन, त्यो गर्नुपर्छ। तर जुन एउटा विधिलाई
नै, यसमा चाहिँ बखडा सिर्जना गरेका कसले हो? उद्योगीहरूले हो कि विद्युत प्राधिकरणले हो कि प्रधानमन्त्रीले हो?
होइन, अब तपाईँ छ नि, अब तपाईँले 30 रुपियाँ दाम तपाईँले एक महिनामा तिर्न सकेन भने सर्वसाधारण जनताको लाइन काटिन्छ। 100 रुपियाँ तिर्न सकेन भने 2 महिना 3 महिना भयो भने लाइन काटिन्छ। यत्रो
जरिवानै लिन्छ
अरबौँ अरब रुपियाँ हुँदाखेरि पैसा चाहिँ किन असुल उपर गरेन, त्यसमा प्राधिकरणले पनि विगतमा गल्ती गरेकै हो होइन। अब गल्तीमाथि झन् झन् गल्ती हुँदै आइराखेको छ। तपाईँ जहाँसम्म न्यु रोडको कुरा गर्नु भने विकास निर्माणको काममा जनसहभागिता आवश्यकता छ। स्थानीय जनताको भावना बमोजिम काम गर्नु आवश्यक हुन्छ। अब यसमा जनतासँग
नै। स्थानीय जनताको भावनालाई त निर्देशित गरिँदो रहेछ।
होइन, त्यो
देख्नु भएन त्यहाँ स्थानीयवासीका नाममा राजनीतिक दलका नेताहरूको भाषण?
त्यही त भने जनताको नाममा शासन गर्ने त्यो प्रजातन्त्र लोकतन्त्रको नाममा त अहिले त कुशासन छ त नि। तपाईँले
जस्तो काठमाडौँ महानगरका मेयर बालेन शाहले गल्ती नै गरेका हुन् त न्यु रोडमा?
होइन, म उहाँले गल्ती नै गर्यो भन्ने चाहिँ भन्दिनँ, होइन गल्ती नै गर्यो भन्ने
एउटा त गल्ती हो नि। कि काठमाडौँ महानगरका मेयर बालेन शाहको गलत त्यो बल्मी चाहिँ हो कि त्यहाँका वडाध्यक्ष अथवा त्यहाँका स्थानीयवासीको गल्ती हो?
होइन, त्यहाँ अरू केही कसैको गल्ती सल्ती औल्याउनु भन्दा पनि त्यहाँ समन्वयको अभाव भएको, त्यहाँ समन्वय गरेर गरेको भए राम्रो हुन्थ्यो। कसैको गल्ती हामीले किन खोज्दै हिँड्ने हो र? त्यहाँ राम्रो समन्वय त्यही त समन्वयको अभाव भयो, समन्वय गरेर गएको भए त राम्रै हुन्थ्यो नि।
रोग पत्ता लागेन उपचार हुने हो। हामीले एउटा विकास निर्माणका काममा राजनीतिक हस्तक्षेप कसरी गर्छौँ भन्ने कुराको उदाहरण हो नि न्यु रोड त।
आफू विकास गर्न नसक्ने, अनि अरूले गरेकोमा हस्तक्षेप गर्ने त हाम्रो आम प्रवृत्ति नै भएको छ नि अहिले।
अदालतले सुनाइसकेको फैसला हो।
त्यो त हरेक कुरा हेर्नुहोस् न, यो व्यवस्था यस्तै हो, विवादै विवाद हुने व्यवस्था हो। सरकार गठन गर्यो, अहिले पनि केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएको छ, उहाँको विरुद्धमा पनि विवाद छ, मुद्दा छ। अब प्रत्येक प्रदेशमा अदालतले आदेश गरेर पदस्थापन गर्नुपर्ने हामी देख्यौँ नि। अब गण्डकी प्रदेशमा पनि
देशभरिका अदालतमा राजनीतिक मुद्दा,
देख्यौँ हामीले, के अरे कोशी प्रदेशमा पनि पटक पटक भएन भने उही आउँछ, फेरि दोहोरिन्छ, फेरि मुद्दा हाल्छ, अर्को आउँछ, पटक पटक गाई यो गाई जात्रा नै चलिराखेको यो व्यवस्थै यस्तै व्यवस्था हामीले ल्याएको छौँ। के गर्ने, यसमा गाई जात्रा देख्न पाइन्छ। अब त्यो हाम्रो यो सांस्कृतिक चाडको गाई जात्रा चाहिँ वर्षको एकपल्टको राजनीतिक गाई जात्रा त दिनदिनै होइन, छिनछिनै देख्न पाइरहेको छ नि।
संसददेखि सडकसम्म दलका नेताहरूले बोलेका कुराहरू यो एउटा हास्यव्यङ्ग्यका रूपमा मात्रै एउटा मनोरञ्जन प्राप्तिको निम्ति।
त्यति होइन, के भने तपाईँको नियत नै राम्रो सफा नभएपछि, तपाईँको मनोवृत्ति नै राम्रो नभएपछि के हुन्छ? तपाईँले नियतै तपाईँको राम्रो छैन, तपाईँबाट के आशा गर्ने हो? तपाईँ नियत सफा हुनु पऱ्यो, नियतै छैन होइन।
नियतै खराब हो त यिनीहरूको। म यो देश बिगार्छु भनेर लागेका हुन्छन्,
देश बिगार्छु सपार्छु भन्ने कुरा होइन, यिनीहरूको क्रियाकलाप देश त दिन पर दिन कङ्गाल हुँदै गइरहेछ नि। तपाईँले हेर्नुहोस् न, यो 2-4 हजार मान्छे महिनामा विदेशमा जान्थ्यो, अहिलेको तथ्याङ्क 12 महिनामा 12 लाख युवाहरू। त्यो युवाहरू त यो देशमा राखेर उत्पादनशील काममा लगाउनु पर्ने होइन भनेको। यो देशमा देशका ऊर्जावान युवा शक्तिले आफ्नो भाग्य भविष्य नदेखेपछि, अवसर नदेखेपछि अनि देश बनाउँछु भनेर फुर्ती गरेर हुन्छ र भनेको।
त्यो पनि भयभरको सम्पूर्ण जायजथा बेचेर जान्छन्, आफ्नो पुर्ख्यौली सम्पत्ति बेचेर विदेश जान्छन्।
तपाईँको याद त्यही हो, सबैभन्दा विदेशमा हाम्रो आफ्नो सम्पत्ति विदेशमा गइराखेको छ, हाम्रो पुँजी, हाम्रो श्रम शक्ति पलायन भइराखेको छ। अनि समृद्धिको हामी कुरा गर्ने हो भनेको बाहिरबाट श्रम यहाँ ल्याएर उत्पादन बढाउने, अनि त्यो उत्पादनलाई चाहिँ बाहिर हामीले निर्यात गर्न सक्ने भयो भने समृद्धि आउँछ।
अब यसो
अब हामीले श्रम चाहिँ निर्यात गर्ने, महँगा वस्तु चाहिँ यहाँ आयात गरेर अनि समृद्धि बनाउँछौँ, देशलाई समृद्धि बनाउँछौँ, अर्थतन्त्र बलियो बनाउँछौँ भनेर हुन्छ भनेको त नहुने कुरा। यो सब यो अत्यन्तै दुःखदायी कुरा हो।
यहाँले यो हामीले
यो 12-12 लाख प्रत्येक वर्षमा
व्यवस्था यस्तै ल्याउँ भन्नुभयो, यो व्यवस्थामा हुने यस्तै हो, व्यवस्था यस्तै ल्यायौँ भन्नुभयो यहाँले। के साँच्चै नै यो गणतन्त्रकै समस्या हो त?
यो त के को समस्या त? यो व्यवस्थाकै समस्या हो नि।
व्यवस्थाको कि यो व्यवस्था चलाउने पात्रहरूको?
व्यवस्था राम्रो हो भने सरकार पनि राम्रो हुन्छ, सरकार राम्रो हो भने देश राम्रो हुन्छ, जनता राम्रो हुन्छ नि। व्यवस्था पनि राम्रो छैन, अनि व्यवस्था राम्रो नभएपछि योभन्दा त धेरै ठिक हुने होइन र।
हिजो पञ्चायती व्यवस्था ठिक थियो
यो कमसेकम सुशासन त थियो। 1 रुपियाँ भ्रष्टाचार गर्न मान्छे डराउँथे नि। यो देशभित्र युवाहरूले, देशभित्र जनताहरूले आफ्नो भाग्य भविष्य अवसर देखेर त काम त गरिरहेको अवस्था थियो नि। यस्तो भ्रष्ट त थिएन नि।
भनेपछि पञ्चायती व्यवस्था सुरु गर्नु पर्यो।
यो पञ्चायत व्यवस्था नै सुरु गर्नु पर्यो भनेर म भन्दिनँ। यो तपाईँको लोकतन्त्र प्रजातन्त्रको विकल्प हुन्न। प्रजातन्त्र चाहिन्छ। प्रजातन्त्र भएन भने शान्ति स्थिरता सुशासन हुँदैन। तर हामी कहाँ त प्रजातन्त्र भएर पनि शान्ति स्थिरता सुशासन भएन, विडम्बना यहीँनिर छ। प्रजातन्त्र चाहिन्छ
अब हिजोका सम्पूर्ण पञ्चहरू गणतन्त्रवादी भइसके, अब तपाईँ कहाँ खोज्नुहुन्छ? राजा त गणतन्त्रवादी भइसके,
होइन। अब तपाईँ के के भयो त तपाईँले त्यो लेभल तपाईँले लगाउनु होला होइन।
राजाले गणतन्त्रलाई स्वीकार गर्नुभएको छैन र स्वीकार गरेर नै उहाँ बाहिरिनु भयो नि।
अब राजाको काम जनताको भावना बुझेर हिँड्ने हो। जनताले गणतन्त्र भने लौ गणतन्त्रै हो, जनताले राज संस्था भने राज संस्थै लौ भनेर त राजाले भनिराखेको अवस्था छ नि। राजाले यही हुनुपर्छ भनेर ढिपी गरेर हिँडिराखेको त मैले त पाएको छुइनँ।
त्यही त, राजाले ढिपी गर्नुभएको छैन। अब हामी चाहिँ पञ्चायती व्यवस्था राजा भनेर हिँड्दै हिँडेका छौँ।
अब हामीले देखेको, हामीले बुझेको राजा के हो भने देशको अस्तित्व जोगियोस्, देशको सार्वभौम सत्तामाथि कहीँ कतैबाट आँच नआओस्, जनताले दुःख नपाउन्, देश समृद्ध होस् भन्ने चाहना न हो। अब के गर्दाखेरि देश समृद्ध हुन्छ, जनताले सुख पाउनुहुन्छ, त्यही गर्न राजा तयार हो नि होइन र?
अब राजा त चुपचाप बसेका छन्, चुपचाप बसेका राजालाई हामीले गद्दीमा बसाल्ने। अब
देश जोगाउनुको निमित्त राजा गद्दीमा आएर बस्छ भने त बसाल्नु पऱ्यो नि। सबैभन्दा ठुलो देश होइन भनेको
उहाँले म गद्दीमा बस्छु भन्नु भएन, एउटा प्रक्रियाबाट त उहाँलाई गद्दीमा ल्याउनु पर्यो नि त।
देशै रहेन भने
एउटा प्रक्रियाबाट कि जनमत सङ्ग्रह गर्नु पर्यो, कि तपाईँहरूले जो राज संस्थाको हिन्दुत्वको एजेन्डा बोक्नु भएको छ तपाईँहरूले बहुमत लिएर आउनु पर्यो, कि यहाँ ठुलो क्रान्ति भएर एउटा सम्झौता हुनु पर्यो। त्यो कुनै पनि चिजको गुन्जाइस देखिँदैन।
अब त्यो मध्ये एउटा त होला नि,
तपाईँलाई के लाग्छ, के होला?
त्यो मध्ये एउटा होला। एउटा अभिभावक मुलुकलाई चाहिन्छ भन्ने कुरा त सर्वत्र महसुस गरिने। अभिभावक बिना को देश कति बेसहारा, एकदम असहाय हुँदो रहेछ भने त देखियो नि। अब यो अब खेलमा झेल नगराउनुको निम्ति एउटा रेफ्री त चाहिएन। अहिले जसले जे गरे पनि हेर्नु न, तपाईँले अघि भन्नुभयो नि सबै कुराहरू, जसले जे गरे पनि भयो। अब हुने नहुने कुरो संविधानभित्र मान्छेले पाएसम्म त्यो छिद्र खोज्ने, त्यसलाई दुरुपयोग गर्ने काम त भइरहेछ नि। अनि अदालत जाने सबै कुराहरू, फेरि अदालत पनि कस्तो, अब तपाईँको योग्यता, दक्षता, विज्ञताको आधारमा होइन, अब दलीय भागभण्डाको आधारमा नियुक्ति हुन्छ। यो चाहिँ काम चाहिँ ठिक हो भने चित्त बुझाउनु ठाउँ नै भएन।
यहाँ त के छ भने हाम्रो ऐन कानुन विधानले व्यवस्था गरेका विषयवस्तुकै परिभाषा बदलिन्छ। अब म तपाईँलाई फेरि भन्छु, अहिले यो नयाँ समीकरण बनेको छ, उहाँहरूले यो सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई टुङ्गो लाउँदै हुनुहुन्छ, जसलाई हामी टिआरसी भन्छौँ। अब के सुनिँदैछ भने त्यसमा अब मानवाधिकार उल्लङ्घनका घटनाहरू, अझ गम्भीर मानवाधिकारसँग सम्बन्धित जो घटनाहरू छन् त्यसको परिभाषा नै बदलेर, मानवाधिकार उल्लङ्घन भनेको के हो त, त्यो मानवाधिकार उल्लङ्घनको परिभाषा नै बदलेर एउटा यो कार्यदल बनाएको छ रमेश लेखक, हाम्रो बर्तौलाजी र जनार्दन शर्माको। उहाँहरूले त्यो परिभाषा बदलेर अब त्यसका दोषीहरू जो हुन् तिनीहरूलाई 75% भन्दा बढी उनीहरूको सजाय मिनाह गर्ने गरी उहाँहरू टुङ्ग्याउँदै हुनुहुन्छ। यो अधिकार हुन्छ भने
अब हामीले मानव अधिकारको नयाँ परिभाषा गरेर हुँदैन। त्यो Universal Declaration of Human Rights 1948 छ, त्यसमा हामीले अनुमोदन गरेका छौँ, त्यसलाई टेकेर हो गर्नुपर्ने। अब मानव अधिकार त्यो
सङ्क्रमणकालीन कुराहरू टिआरसी टुङ्ग्याउने भनेर हामी जघन्य अपराध गरेकालाई पनि सजाय मुक्ति गर्ने, उनीहरूलाई माफ दिने,
युनिभर्सल त्यो डिक्लेरेसन, त्यसको डिक्लेरेसनको विरुद्धमा हुने गरेको मानव अधिकारको परिभाषालाई अन्तर्राष्ट्रिय समुदाय, अन्तर्राष्ट्रिय समाजले पनि मान्नु पऱ्यो नि। हामी एक्लै त बाँच्न सक्दैनौँ, हामी पनि अन्तर्राष्ट्रिय समाजको एउटा अङ्ग सदस्य हौँ नि हामी पनि। त्यसै गरेर हुँदा तपाईँले भने चाहिँ टिआरसी टुङ्गो लागै हल्ला जस्तो मलाई चाहिँ लाग्दैन। हामी लगाउँछौँ लगाउँछौँ भन्छौँ। तपाईँको यो शान्ति सम्झौता भएको कति वर्ष भयो? 18 वर्ष पुरा भयो। त्यो 18 वर्षको बिचमा यो तपाईँको शान्ति सम्झौताका सम्पूर्ण कामहरू सम्पन्न भयो त? यिनीहरू त्यो यो देशलाई विवादमा राखेर त्यसबाट लाभ लिन चाहन्छन् नेताहरू। यो विवाद मुक्त भयो भने त खेल्ने ठाउँै हुँदैन नि। विवादै विवाद बनाउने, देशमा गरिबी कायम राख्ने, त्यसबाट लाभ लिने, समस्याबाट लाभ लिन पल्केका नेताहरूले समस्याको समाधान गर्छ भन्ने कुरा तपाईँले कल्पना गर्नुहुन्छ?
यो टिआरसी टुङ्ग्याउँदैनन्।
कसरी टुङ्ग्याउँछ? टुङ्ग्याउँदैन। यहाँ समस्या सबै समाधान भयो भने त खेल्ने ठाउँै हुँदैन नि। यहाँ तपाईँ समाधानबाट लाभ लिने नेताहरू छैन नेपालमा। समस्याबाट लाभ लिन पल्केका नेताहरूले समस्या समाधान गर्दै गर्दैनन्, गर्छु गर्छु भन्छन्, गर्दैन।
यो टिआरसी नटुङ्ग्याउँदा त प्रचण्ड सधैँ खतराको एउटा खतराको तरवार त उनीमाथि झुन्डिरहने भयो नि।
त्यो तरवार अर्काको गर्दनमाथि तरवार झुन्ड्याइराख्न पायो भने त अरू राजनीतिक दल त रमाइरहने भयो नि त नि।
यो तरवार प्रचण्डको माथि मात्रै हुन्छ कि अरूको माथि पनि हुन्छ?
होइन? अब त यो के अरे यो तपाईँलाई खाने बाघले मलाई पनि खान सक्छ भन्ने त्यो हेक्का चाहिँ सबैले राख्नुपर्छ।
जस्तो एमाले काङ्ग्रेसहरू जे होस् यिनीहरूले टिआरसी टुङ्ग्याउँदैनन् भन्ने कुरामा तपाईँ ढुक्क,
होइन, समस्या समाधान गर्दैन, त्यो समस्यालाई राखिरहन्छ। त्यो समस्या गरे जस्तो गर्न नगर्ने होइन भने सबै सरकारकोले हेर्नु न, सरकार नयाँ सरकार आएपछि यो गर्छु त्यो गर्छु यसो गर्छु भन्छ।
पहल गरे जस्तो गर्ने
मैले जनताले यो गर्छु त्यसो गर्छु भनेर पत्याउँदै पत्याउँदैन। यसले मैले यो गरेँ, हामीले यो गऱ्यौँ भन्ने कुरा भन्नै कसरी सक्दैन? यो गऱ्यौँ देशको निमित्त, जनताले यो गऱ्यौँ भने यो गर्छु त्यो गर्छु भन्छ, गर्ने के भने भन्नुको निमित्त मात्र भन्ने के, गर्नुको निमित्त भन्नु पर्यो।
भनेपछि तपाईँको कुराको निष्कर्ष अहिलेको यो व्यवस्था, अहिलेका यी नेताहरू, अहिलेका यी राजनीतिक दलबाट कुनै निकासको आशा गर्न सकिन्न, यिनीहरूले निकास दिन खोजेका पनि छैनन्। हाम्रो विकल्प भनेको राज संस्था नै हो, एउटा अभिभावक चाहिन्छ र त्यो अभिभावक भनेको राजा नै हुन् र ढिलो चाँडो कुनै न कुनै रूपमा कुनै न कुनै तरिकाले प्रक्रियाबाट राज संस्था यहाँ फर्किन्छ, हिन्दुत्व फर्किन्छ र त्यसपछि नेपालीका खुसीका दिनहरू फर्किन्छन् भन्ने त्यही हो।
निष्कर्ष भन्दा पनि यो यथार्थ हो। तपाईँको शरीरभित्र रोग लागेको छ, शरीरभित्रको उपचार गर्नुपर्छ। तपाईँले तपाईँको कोट परिवर्तन गरेर, तपाईँको कमिज परिवर्तन गरेर रोग निको हुँदैन। रोगको डायग्नोसिस हामीले राम्रो गऱ्यौँ भनेदेखि त्यसको उपचार सम्भव छ। यो लुगा परिवर्तन गरेर हुँदैन नि। त्यो डायग्नोसिस भइसकेको छ, त्यसको त्यो जुन प्रकारको रोगको डायग्नोसिस भएछ त्यही अनुसारको हामीले उपचार गऱ्यौँ भनेदेखि देशको समस्याको समाधान हुन्छ।
त्यो उपचार भनेको राज संस्था नै हो। हस्, धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व महामन्त्री राजाराम श्रेष्ठ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।